दर्शकवृन्द नमस्कार। साँच्ची नै आज भुन्टी सिरियल हेर्दै गर्दाखेरि अत्यन्तै रोचक लागेको छ र अब चाहिँ भुन्टीका दिनहरू फर्किने भए जस्तो लागेको छ। दर्शकवृन्द, भुन्टीले सुख पाउने देखिरहेको अवस्था छ, किनभने त्यहाँ भूपेन्द्र अब जेल जाने अवस्था आएको छ। जेल जानको लागि अब उनलाई चाहिँ प्रहरी हकको हतकडी हातमा लागेको छ। दर्शकवृन्द, अब उनको अति नै ज्यादाती भयो र उता सुकुमायाले त्यो सबै कुरा सुनेकी थिइन्, रेकर्ड गरेकी थिइन् र उनले जेरी र भूपेन्द्रले भुन्टीलाई मार्ने योजना बनाइरहेका थिए। दर्शकवृन्द, जुन योजना आज चाहिँ असफल हुने भएको छ र उनी दुवैजना भने प्रहरीको फन्दामा परेका छन्। दर्शकवृन्द, अब प्रहरीको फन्दामा पर्दै गर्दा उनीहरू भने दुखी भएका छन्। दर्शकवृन्द, अब प्रहरीको फन्दामा किन नपरुन् त उनीहरू, जसरी चाहिँ भुन्टीलाई मार्ने योजना बनाएका थिए र भुन्टीलाई सम्पत्ति नदिने योजनामा उनीहरू रहेका थिए। दर्शकवृन्द, जब भुन्टीले त्यो रेकर्ड गरेर उनी जान खोज्छिन् चौकी, त त्यहाँनिर दर्शकवृन्द उनले रोइकराई गरेका थिए। भुन्टीको खुट्टा छोपेर माफी मागेका थिए भने दर्शकवृन्द त्यहाँ ती सुकुमायाले दिइरहेकी थिएनन्। भुन्टीको रोल गरेकी सुकुमायाले यो सबै गरेकी हुन्। दर्शकवृन्द, उता ती उनका जेठाजु भुवन यानि कि भुन्टीका जेठाजु भुवनले पनि फुल सपोर्ट गरेका छन्। उनलाई त के थाहा भुन्टी हो कि सुकुमाया, तर भुन्टी नै सम्झिरहेका छन्। दर्शकवृन्द, आज भुन्टी यस्ती कसरी भई भन्ने कुरा सम्झिरहेका छन्। जब भूपेन्द्रलाई दर्शकवृन्द त्यहाँबाट उनले प्रहरी चौकी जान्छु भन्दा माफी मागिरहेका थिए, त्यहाँ भुवनले पनि देखेका थिए। दर्शकवृन्द, भुवनले देख्दै गर्दाखेरि त्यहाँ उनले भनेका थिए, तिमी अलि बढी नै भयो भुन्टी, किन यसो गर्दैछौ, मैले तिमीलाई साथ दिएको छु, अझै किन यस्तो गरेछौ भन्दा तपाईँले त साथ दिनुहुन्छ दाइ, तर यी तपाईँको भाइले मलाई मार्ने योजना बनाइरहेको छ भन्दा उनी झस्किन्छन्। दर्शकवृन्द, उनको प्रेमिकासँग मलाई मार्ने योजना बनाइरहेको छ, त्यो रेकर्ड गरेको छु, म प्रहरी चौकी गएर प्रहरी लिएर आउँछु भनेर उनले भनिराख्दाखेरि दर्शकवृन्द उनले अब तिमी मात्रै होइन मैले पनि साथ दिन्छु, मलाई पनि त्यो रेकर्ड देऊ भन्दै गर्दाखेरि उनले म दिँदैन, मैले कसैलाई विश्वास गर्न छोडिसकेँ दाइ, अहिले मैले दिन सक्दैन अहिले भन्दै गरेको अवस्था छ भने दर्शकवृन्द साँच्चै नै उनले त्यो गर्दै गर्दा हुन्छ ठिक छ, तिमी प्रहरी लिएर आऊ, म यहीँ यसलाई बाँधेर राख्छु भनेर उनले त्यहाँ बाँधेर राखेका थिए बोरामा हालेर। दर्शक भूपेन्द्रलाई बोरामा हालेर राखिरहेको अवस्था थियो भने त्यहाँ भुवनले फुल सपोर्ट गरेका छन् भुन्टीलाई। दर्शकवृन्द, भुन्टीले आज त्यो सपोर्ट गर्दै गर्दाखेरि धेरै साथ पाएकी छन्। हो साँच्चै नै दर्शकवृन्द, उता अब उनलाई बाँधेर राखिएको अवस्था छ भने सहर पुगेका ती भीम तथा बालकुमारी पनि घरमा पुगेका छन्। दर्शकवृन्द, बाटोमा जाँदै गर्दा ती सुकुमायासँग जम्का भेट भएका ती बालकुमारी र भीमको भने नानाथरी भनाभन हुन्छ। दर्शकवृन्द, तिमी किन आयो, तँ को हो भन्दै गर्दा त्यहाँ उनीबीच झगडा भइसकेपछि त्यहाँ धक्का मुक्काले त्यहाँ लडिसकेपछि त्यहाँबाट पनि अगाडि बढेकी थिइन् सुकुमाया। दर्शकवृन्द, सुकुमाया अगाडि बढ्दै गर्दाखेरि त्यहाँबाट उनी सरासर गएकी थिइन् चौकी जाने भनेर, तर जाँदै गर्दा त्यहाँ बाटोमा भेटिन्छन् ती जेरी। जसरी जेरीले भनिरहेकी थिइन् भुन्टीले अब भुन्टीलाई मारेर हामी अब अगाडि बढ्नेछौँ, अब भूपेन्द्रले जे पनि गर्न तयार छ भनिरहेको अवस्था थियो भने त्यहाँ उनकी साथीले त्यस्तो गर्नु हुँदैन भन्दै गर्दा त्यहाँ ती सुकुमाया पुग्दै गर्दाखेरि दर्शकवृन्द उनी हाँसोले खित्का छोडी छोडी हाँसेकी थिइन् भने त्यहाँ उनले दर्शकवृन्द जागल्टामा छोपेर उनलाई रैँ रैँ घुमाउँछिन्। त्यहाँबाट उनले तँ अब चाहिँ हेर्दै जान के हुन्छ, तैँले मलाई मार्ने योजना बनाउने तँ अपराधीलाई मैले छोड्दैन भन्दै चौकी लगेर गएकी छन्। दर्शकवृन्द, उनका प्रेमी यानि कि भुन्टीका प्रेमी भने दर्शकवृन्द यति बेला छटपटिरहेका छन्। उनलाई अरूको माया लाग्दैन, अरूलाई मन पनि पर्दैन। उनकी बहिनीले सयौँ फोटा दिँदा पनि उनले भुन्टी बाहेक अरूलाई रोक्दैनन्। कस्ती हली त्यो भुन्टी आज मेरो दाईको मन चोर्ने भन्दै उनकी बहिनीले भनिरहेको अवस्था थियो। दर्शकवृन्द, उता भने दर्शकवृन्द साँच्चै नै अब के होला त भन्ने कौतूहलता जागेको। अब साँच्चै नै दर्शकवृन्द घरमा पुगेकी ती बालकुमारीले भने उनी भने दर्शकवृन्द त्यहाँ झस्किँदै गर्दाखेरि त्यहाँ फुकाउने कोसिस गर्छिन् र उनले त्यहाँ अब तिमीले फुकाउने होइन, अब कुनै पनि हालतमा फुकाउनु हुँदैन, अब यो फुकायो भने हामी पनि फस्छौँ भन्दै गर्दाखेरि भुवनले त्यहाँबाट निकालेर लैजाने कोसिस गरेकी, तर उनले खबरदार तिमी निकाल्यो भने तिमी पनि निस्केर यहाँबाट गइहाल कि त मैले भनेको मान भनेर भुवनले भन्दै गर्दा त्यहाँ बालकुमारीले सकिनन्। तर त्यहाँ झगडा हुँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द जबकि ती भीमले भने अब म फुक्याउँछु, अब मैले यस्तो अन्याय गर्नु हुँदैन दाइ, तपाईँ त कति निष्ठुरी भन्दै गर्दा म पनि निष्ठुरी हुने मन थिएन तर बाध्यताले यस्तो भयो भन्दै उनले त्यहाँ भनिरहेका थिए। र यो हत्यारा हो, यसले मार्ने योजना बनाउँदैछ, हामीलाई पनि भोलि बिहान नमार्ला भन्न सकिन्न भन्दै उनले त्यहाँ भनिराख्दाखेरि दर्शकवृन्द फुकाएर उनले जब भगाउँदै थिए त्यहाँनिर दर्शकवृन्द।
प्रहरीहरू आइपुगेको अवस्था छ र प्रहरीहरू आइपुग्दा उनी झस्किएका छन् त्यहाँ दर्शकवृन्द। उनले अब के गर्ने के नगर्ने पत्तै भएको छैन उनलाई चाहिँ। अब हामी फस्यौँ, अब के गर्ने भनेर उनी टेन्सन परेको छ भने उता भने दर्शकवृन्द ती जेरी भने जेल पुगिसकेको अवस्था छ। अब भुवनले अब के गर्लान् त दर्शकवृन्द, त्यहाँ प्रहरी चौकी को कोलाई लैजालान् त त्यो भने प्रतीक्षाको विषय छ। अब के होला त दर्शकवृन्द, तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नु।